यहाँहरू सम्पूर्णलाई जय मसीह। यो छोटो वचनमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। मैले आज यहाँहरूको बिचमा केही उत्साहको कुरा छोड्न गइराखेको छु, उत्साहको कुरा सेयर गर्न चाहिराखेको छु। मैले एउटा बिउको विषयमा अलिकति यसलाई मैले अध्ययन गर्दै थिएँ। तपाईँले जुनै पनि बिउ माटोमा रोप्नुभयो भने एक दिन त्यो पक्कै पनि फल्न सक्छ, पक्कै पनि 99% त चान्स नै हुन्छ त्यो फल्न सक्छ। तर त्यो बिउ चाहिँ उसलाई चाहिँ पानीको चाहिँ अभाव भयो अनि मलजलको अभाव भयो भने चाहिँ त्यो चाहिँ बिउ चाहिँ मर्ने रहेछ। त्यसले फल फलाउन पनि सक्दैन, ऊ उम्रिनै सक्दैन प्रथम कुरो। सो आज मैले तपाईँलाई बताउनु चाहेको पनि एउटा कुरा के हो भनेदेखिलाई यो उत्साह भन्ने शब्द छ नि, एउटा मजाको शब्द छ, उत्साह, प्रोत्साहन, हौसला भन्ने शब्द छ। जुन उत्साह बिना मानिससँग तपाईँ र मेरो जुन सम्बन्ध छ, एकअर्कामा हामीले उत्साह गरेनौँ भने त्यो सम्बन्ध पनि फितलो हुन जाने रहेछ। मान्छेलाई उत्साह जति तपाईँलाई चाहिँ मायाको खाँचो पर्छ, त्यति नै मान्छेलाई यो प्रोत्साहन, उत्साह, हौसला पनि त्यति नै आवश्यक पर्ने रहेछ। मान्छे अर्को स्टेपमा कदम चाल्न सक्ने नै उत्साहको कारणले हो। प्रशंसा, जब तपाईँले मान्छेलाई एउटा मिठो बोली बोलिदिनुहुन्छ, प्रशंसा गरिदिनुहुन्छ, त्यसले पनि मान्छेको जीवनमा ठुलो प्रभाव पर्ने रहेछ। सो हामीले पनि चाहिँ एकले अर्कालाई हामीले उत्साह दिएनौँ, प्रोत्साहन गरेनौँ भने चाहिँ हाम्रो सम्बन्धहरू पनि मर्न जान सक्छ, मर्न जान्छ। किन भन्दाखेरि तपाईँले माया नै गर्नु सक्नुहुन्न, प्रेम गर्नु सक्नुहुन्न, उत्साह नै दिन सक्नुहुन्न भने त्यो सम्बन्ध वास्तवमै फितलो बन्न जान्छ प्रियहरू। सो त्यही कारणले गर्दाखेरि हामी हिब्रूको पुस्तकमा 10:24 हेर्छौँ भनेदेखिलाई वचनले पनि हामीलाई मजाले बताउनुहुन्छ कि हामी एउटाले अर्कालाई प्रेम र असल कामको निम्ति कसरी उत्साहित गराउने त्यस कुरामाथि विचार गरौँ। बुझ्नुभयो? हामीले एउटाले अर्कोलाई भनेको छ वचनले, प्रेम र असल कामको निम्ति, असल कामको निम्ति चाहिँ एकले अर्कालाई उत्साहित गराउने काममा चाहिँ तपाईँ र म, हामी त विशेष जन इसाईहरू हौँ, हामी यस्तो कुरामा अग्रसर हुनु पर्यो कि प्रेम गर्नु जान्नु पर्यो, उत्साह दिन सक्नु पर्यो। उसले गर्न सकेको छैन भने उत्साह दिने, तिमीले गर्न सक्छौ। यहाँ अमेरिकामा यस्तो मजाको कुरा के चाहिँ छ भनेदेखिलाई तपाईँले गर्नु सकोस् नसकोस्, best of luck, good luck, you can do it, तैँले गर्न सक्छस् भनेर उत्साह दिन्छ अमेरिकनहरूले। तपाईँको चाहिँ भित्र तपाईँको हृदयमा तपाईँलाई लाग्ला म सक्दिनँ होला, यस्तो भइरहेको छ, कसरी हुन्छ होला भनिरहेको अवस्थामा तपाईँले अमेरिकनहरूलाई सेयर गर्नुभयो भने उनीहरूले भन्छ तैँले गर्नु सक्छस्। सो एउटा वचनले, एउटा तपाईँले दिनुभएको उत्साहको कारणले कसैको जीवनमा ठुलो प्रभाव आउन सक्छ, प्रभावलाई ल्याउन सक्छ भने हामीले किन उत्साह नगर्ने, होइन? एकले अर्कालाई उत्साह गरौँ ताकि तपाईँको सम्बन्ध पनि त्यहाँ निर्माण हुन्छ, तपाईँको सम्बन्ध पनि बन्न जान्छ। तर हामीले उत्साह दिनमा हामी चुक्यौँ भनेदेखिलाई चाहिँ सम्बन्धमा पनि समस्या फितलो हुनसक्छ। अनि चाहिँ तपाईँको हृदय कस्तो छ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि क्लियर हुन्छ। कतिको कठोर हृदय हुन्छ, अरूको लागि भरिसक उत्साहै नदिउँ, अरूलाई चाहिँ प्रशंसै नगरिदिउँ, भरिसक्दो आफूलाई मात्रै, मलाई मात्र प्रशंसा गरिदियोस् भन्ने हामी चाहन्छौँ। तर हामी प्रशंसा अरूबाट चाहन्छौँ, अरूबाट हामी हौसला उत्साह चाहन्छौँ भने चाहिँ हामीले पनि अरूलाई गर्न सक्नु पर्यो, उत्साह दिन सक्नु पर्यो। तिमी गर्न सक्छौ, तिमी यस्तो छौ, राम्रो छौ भनेर हामीले उत्साह दिनु चाहिँ बडो राम्रो हुन्छ। तर धेरैजनाको बानी चाहिँ कस्तो हुन्छ भनेदेखिलाई खसाल्ने बानी हुन्छ, होइन? भरिसक्दो तँभन्दा म नै राम्रो छु भन्ने प्रकारको सोच विचारहरू कतिजनाको हुन्छ। तर यो चाहिँ हामी इसाई जीवनमा यस्तो कुराहरू हुनुहुन्न। तपाईँ र मैले भरिसक उत्साह दिउँ एकले अर्कालाई, एकले अर्कालाई उठाउने काम गरौँ, उठाउने काम गरौँ। परमेश्वरले तपाईँ र मलाई उठाउनका लागि पठाउनु भएको, त्यही कारणले एकले अर्कालाई उत्साह दिउँ, माया गरौँ, उठाउँ। परमेश्वर यही कुरामा प्रसन्न हुनुहुन्छ। आमेन। जय मसीह।